जे छ त्यो छर्लङ्गै आजको कुरा .com।
नमस्कार दर्शक महानुभावहरू, तपाईँ अहिले हेर्दै हुनुहुन्छ आजको कुरा .com र यतिखेर हामी यो माइतीघर मण्डलामा छौँ। यहाँको यो हजारौँ हजारको भिड देखिरहनु भएको छ। यो चाहिँ शिक्षक महासङ्घको भिड हो र आज उहाँहरू नयाँ शिक्षा ऐन माग गर्दै 18औं दिनमा यसरी उहाँहरू सडक आन्दोलनमा हुनुहुन्छ। नमस्कार, आजको कुरोमा यहाँलाई स्वागत छ।
नमस्कार, हस्, धन्यवाद।
सिन्धुलीको हरिहरपुरगढी गाउपालिका शिक्षक महासङ्घको अध्यक्ष हुनुहुन्छ।
हजुर
अहिले काठमाडौँमा नयाँ शिक्षा ऐन चाहियो भनेर आन्दोलनरत हुनुहुन्छ।
हजुर हजुर
आज करिब 18 दिन भयो। वार्ता चलिरहेको छ भन्ने कुरा आएको छ हिजो बेलुकादेखि, अहिले पनि भन्ने कुरा आएको छ सञ्चार मिडियामा।
हजुर।
कस्तो प्रतिक्रिया आइरहेछ?
वार्ता, यो आन्दोलन विभिन्न चरणको आन्दोलन पश्चात वार्तामा बोलाइएको छ र विगत धेरै समय चाहिँ यो आन्दोलन विगतको समयमा पनि भएको हो। विभिन्न चरणमा भएको आन्दोलन पश्चात सहमति भएको छ। नेपाल शिक्षक महासङ्घको नेतृत्वमा नेपाल सरकारसँग सहमति भएको छ। सहमति भयो, थन्क्याइयो, त्यसलाई कार्यान्वयनमा ल्याइएन र अहिले पनि वार्ताको चाहिँ सहमतिको कुराहरू बाहिर आएको छ। तर हामी विभिन्न समयमा हामीलाई झुक्क्याइयो र यो समयमा यो अन्तिम लडाइँ हो र निश्चित रूपमा हामीले वार्ता मात्रै चाहेको होइन, हामीलाई ऐन चाहिएको हो। ऐन आइयो भने विभिन्न चरणका वार्ता भएका बुँदाहरू कार्यान्वयन गर्न सजिलो हुने भएको हुँदा तत्काल वार्ताको चाहिँ विकल्प देखिँदैन, हैन, वार्ताबाटै समस्या समाधान हुने हो, तर ऐन पहिले जारी गरिनुपर्छ भन्ने हाम्रो चाहिँ अभिष्टता हो।
तपाईँहरू ऐन नलिकन जाँदै नजाने, सडक छोड्दै नछोड्ने।
हजुर हजुर
तपाईँहरू अहिले कस्तो घडीमा हुनुहुन्छ थाहा छ नि होइन? सघन घडी, एकदम शैक्षिक क्षेत्रको यो संवेदनशील घडी, सीको रिजल्ट निकाल्नुपर्ने, 11-12 को एक्जाम चलिरहेको छ, कतिपय हुन पनि लागेको छ, नयाँ भर्नाको समय छ।
हजुर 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 हजुर
यो बेला कस्तो लागिरहेछ तपाईँहरूलाई? आन्दोलन गरिरहनु परेको छ, चिन्ता छ कि छैन?
हो। अहिले एउटा एकदम संवेदनशील समय हो। नयाँ शैक्षिक सत्र सुरु भएको छ। यतिखेर विभिन्न विद्यालयहरूले धमाधम भर्ना अभियान सञ्चालन गरेर चाहिँ विद्यार्थी भित्र्याउनु पर्ने, नयाँ पाठ्यक्रमका साथ चाहिँ पठन पाठन कार्य सुरु गरिनुपर्ने र तत्शिक्षकहरू अहिले सडकको आन्दोलनमा चाहिँ जनसागरको रूपमा उर्लिएको छ र यो रहर होइन, बाध्यता हो। राज्यले जबसम्म ऐन जारी गरिँदैन र विभिन्न समस्याको बाटोहरू चाहिँ खुलस्त पारिँदैन तबसम्म शिक्षकहरू आन्दोलनमा आउन बाध्य भएका छन्। त्यसकारण यो चाहिँ आन्दोलन बाध्यता होइन, रहर होइन, बाध्यता हो।
तपाईँहरूको बाध्यता हो।
हजुर
जस्तो तपाईँहरूको यो भर्ना गर्ने समयमा तपाईँहरू आन्दोलन गरिरहनु भएको छ, अब यसले चाहिँ प्राइभेट बोर्डिङलाई चाहिँ तपाईँको सपोर्ट पुग्ने भयो भन्छ।
हजुर
र अर्को कुरो तपाईँहरूलाई लागेको अभियोग, तपाईँहरूको बच्चा चाहिँ बोर्डिङमा पढाउने अनि तपाईँहरू यसरी आन्दोलन आउने भनेर तपाईँहरूमा केही जनगुनासो पनि आइरहेको छ नि त, के भन्नुहुन्छ यस विषयमा?
हजुर। नै यस्तो छैन, जति पनि बाहिर यी कुराहरू आएको छ र यो तरल कुराहरू नै बाहिर आइरहेको छ भन्ने छ। अहिले त स्थानीय तहलाई पनि के छ भने केही शिक्षाको अधिकारहरू दिएको छ। स्थानीय तहहरूले आफैले कार्यविधि बनाएर त्यहाँ कार्यरत शिक्षक तथा कर्मचारीका बालबालिकाहरू चाहिँ सामुदायिक विद्यालयमै भर्ना गर्नुपर्छ भन्ने खालको शिक्षा चाहिँ कार्यविधिहरू जारी गरिएको छ। त्यस अनुरूप नै अहिले प्राय शिक्षकको बालबच्चाहरू चाहिँ अहिले सामुदायिक विद्यालयमै छ र के एकाध बालबालिकाहरू जस्तै अहिले भ्याली एरियाहरूतिर चाहिँ प्रतिस्पर्धाको भावनाहरू छ। त्यसले गर्दा अहिलेसम्म चाहिँ आज 6 गते वैशाखको नयाँ शैक्षिक सत्र सुरु भएर 6 गते आइसक्दा अलि केही केही यो आन्दोलनले चाहिँ अभिभावकहरूको बिचमा चाहिँ जिज्ञासाहरू चाहिँ उत्पन्न हुनु स्वाभाविक हो। उहाँहरूले अत्तालिएर आफ्नो सामुदायिक विद्यालयको बालबालिकाहरू एकाध बालबालिकाहरू अहिले बोर्डिङतिर लाने क्रमहरू जारी छ र यस हामी के भन्न चाहन्छौँ, उहाँहरू चाहिँ सामु हामी विश्वस्त रहन आग्रह गर्न चाहन्छु। हामी उहाँहरूको चाहिँ बालबालिकाहरूलाई गुणस्तरीय शिक्षा दिनको निम्ति हामी शिक्षकहरू कर्तव्यनिष्ठ छौँ भन्ने म यहाँहरूमा विश्वास दिलाउन चाहन्छु। उहाँहरूको बाँकी रहेको जुन एउटा शैक्षिक सत्र पछिको जुन एउटा अध्ययन अध्यापन गराउनु पर्ने समय हामीले वर्षे बिदा चाहिँ जाडो बिदाहरूमा पनि हामीले बिदा नलिकन त्यसको क्षतिपूर्ति बेहोर्ने प्रतिबद्धता म यहाँ यो चाहिँ मिडिया समक्ष म विश्वस्त दिलाउन चाहन्छु।
जे भए पनि अन्त्यमा यहाँलाई शिक्षा ऐन चाहियो, चाहियो चाहियो।
हजुर हजुर
र यदि शिक्षा ऐन मिलेन भने तपाईँहरूको आन्दोलन वर्षौँ पनि जान सक्छ,
हजुर
अनि त्यसले त असर गर्ने भयो फेरि यतातिर। अनि जस्तो यहाँले त भन्नुभयो हामीले अब जस्तो चाँडै शिक्षा ऐन दियो भने अहिलेको ग्यापको कुरालाई हामी जाडो महिनामा पनि स्कुल खोलेर त्यसलाई पुर्ताल गर्छौँ भन्ने प्रतिबद्धता यहाँले जाहेर त गर्नुभयो।
हजुर हजुर।
तर आन्दोलनले यदि सरकारले कानमा तेल हालिदियो भने त लामो समय जाने भयो, के भन्नुहुन्छ?
अब शिक्षा ऐनको विकल्प छैन। जसरी पनि नेपाल सरकारले शिक्षा ऐन जारी गर्नुपर्छ। अहिलेको संविधानमा पनि उल्लेख गरिएको कुरा, संविधान जारी भइसके पश्चात कुनै पनि ऐनहरू 3 वर्षभित्रमा जारी गर्ने कुराहरू छ। यसलाई मार्ग प्रशस्त गरिनुपर्छ। सम्बन्धित संयन्त्रले चाहिँ ऐनहरू, विभिन्न ऐनहरू जारी गरिनुपर्छ। शिक्षा ऐन मात्रै नभएर विभिन्न ऐनहरू अहिले रोकिएको छ, त्यो ऐनहरूलाई जारी गरेर यहाँहरूले मार्ग प्रशस्त गरिनुपर्छ। त्यो नै अन्तिम बिन्दु हो, अरू बिन्दु छैन।
त्योभन्दा अर्को बिन्दु छैन।
त्यसकारण शिक्षा ऐन जारी हुन्छ र शिक्षा ऐन जारी भइसकेपछि पठन पाठन कार्यहरू सुरु हुन्छ र हक अधिकारका कुराहरू चाहिँ शिक्षा ऐन अनुरूप नै सुनिश्चित हुन्छ भन्ने विश्वास।
जस्तो यहाँले अगाडि बोल्नुभयो, जस्तो अहिले स्थानीय शिक्षा ऐन बनिरहँदाखेरि सरकारी शिक्षकका जुन बच्चाहरू छ ऊ चाहिँ उनीहरू चाहिँ सरकारी स्कुलमै पढ्नुपर्छ भनेर बनाएको छ भन्ने कुरा गर्नुभयो।
अहिले विभिन्न
तर कतिपय उता पनि पठाइरहेको छ नि त, बोर्डिङतिर पठाइरहने शिक्षकहरूलाई चाहिँ के भन्नुहुन्छ?
उहाँहरूलाई हामीले पहिलो त सबैभन्दा पहिले त समग्र शिक्षकहरूमा विश्वास दिलाउन सक्नुपर्छ। समग्र शिक्षकहरूमा चाहिँ
शिक्षकहरूमा विश्वास दिलाउने कि अथवा हामी शिक्षकले विश्वास लिनुपर्छ भन्ने कुरा हो? जस्तो रिजल्ट राम्रो निकाल्छौँ भन्ने
शिक्षकहरूले अभिभावकहरूलाई चाहिँ विश्वास दिलाउन सक्नु पर्यो। आफू कर्तव्यनिष्ठ भएर उहाँहरूको बालबालिकालाई गुणस्तरीय शिक्षा दिने क्रममा यो राज्यको चाहिँ शैक्षिक उद्देश्य अनुरूपको शिक्षा दिन चाहिँ शिक्षक तत्पर हुनुपर्छ। त्यसकारण हामीले दिनुपर्ने शिक्षक कौशलता र गुणस्तरता चाहिँ अभिभावकका बालबालिकालाई दिन तयार हुनुपर्छ। त्यस अनुरूपको चाहिँ अभिभावकलाई चाहिँ हामी अभिभावकको बिचमा हामी विश्वस्त रहन तयार छौँ। र म के भन्न चाहन्छु भने यहाँहरूको बालबालिकाले गुणस्तर शिक्षा प्राप्त गर्छ र गर्न नै हुनेछ र हामी तत्पर छौँ शिक्षकहरू।
गर्छ। जस्तो अब यहाँले त जुन विश्वस्त हुनुहोस् भन्नुभयो होइन अब अभिभावकहरूलाई, तर मैले कहाँ जोड्दै थिएँ भने जस्तो शिक्षक आफैले पठाएपछि त मैले पढाउने स्कुलमा यसको गुणस्तर छैन भन्ने पनि त सङ्केत दिन्छ नि त फेरि।
हजुर हजुर। त्यो अभिभावकहरूले फिडब्याक, यो जुन रिजल्ट पछिको फिडब्याक, मेरो बच्चाले यति ग्रेड ल्याउनु पर्ने, यति जिपिए ल्याउनु पर्ने, त्यो चाहिँ फिडब्याकको टाइमहरू दिएको हुन्छ। उहाँहरूले दिइरहनु भएको छ, कमेन्टहरू दिइरहनु भएको छ। त्यसै अनुरूप हामीले शैक्षणिक योजना स्टाफहरू बसेर शैक्षणिक योजनाहरू बनाउने गरेका छौँ। त्यस अनुरूप नै हामी अगाडि बढ्ने हो र हामीले यो चाहिँ औसत उपलब्धि, सिकाइ उपलब्धि अनुसार यो चाहिँ 81को शैक्षिक सत्रको अन्तमा ल्याएको विद्यार्थीहरूले ल्याएको सिकाइ उपलब्धिमा चाहिँ कति प्रतिशत ल्यायो र त्योभन्दा बढी ल्याउनका निम्ति कस्तो योजना बनाउनु पर्ने हो, त्यसमा चाहिँ हामीले आवश्यक छ भने शिक्षक, विद्यार्थी, अभिभावकहरू, सम्बन्धित स्टेक होल्डरहरू बसेर शैक्षणिक योजना बनाएर अगाडि बढ्ने गरेका छौँ र हामीलाई विश्वस्त छ केही न केही प्रतिशतको हिसाबमा पनि हामीले गत सालभन्दा राम्रो गरिरहेको छ र यसमा विश्वस्त हुन म अभिभावकज्यूहरूलाई आग्रह गर्न चाहन्छु।
जस्तो यहाँहरू अब नयाँ शिक्षा ऐन मागिरहँदाखेरि अब केही बुद्धिजीवी विश्लेषकहरूले यहाँहरूलाई केही आरोप लगाएको छ, केही आरोपबारे कुरा पनि गरिसक्यौँ। मैले बाँकी कुरो यहाँहरूको जिल्ला अध्यक्षहरूसँग हिजो कुराकानी गरिसकेँ।
हजुर
यहाँसँग अलिकति भन्न चाहन्छु, जस्तो अब यहाँहरू अहिले शिक्षा ऐन मागिरहनु भएको छ होइन, तर कतिपय यहाँलाई एउटा आरोप मैले यो हिजो अरूसँग कुरा गरेँ, यहाँसँग कुरा गर्छु।
हजुर
जस्तो यहाँहरू सरकारी स्कुल पढाइरहनुहुन्छ तर उतातिर प्राइभेट पनि भ्याउनुहुन्छ भन्ने कुराहरू यहाँलाई छ।
हजुर हजुर।
यहाँहरू आफू सरकारी तलब पनि खाने अनि प्राइभेट स्कुलकोमा पनि पढाउने भन्ने कुरा छ, के भन्नुहुन्छ यस विषयमा चाहिँ?
अब कतिपय त्यो चाहिँ विद्यालयमा भन्दा +2 कलेजहरूको लेभलमा त्यो अहिले पनि केही केही विद्यालय कलेजहरूमा छ हैन। बाँकी आफूले पिरियड लिएको बाँकी घन्टीको हिसाबमा चाहिँ कलेजहरूमा गएर पढाउने, आफ्नो विद्यालयको ड्युटी टाइम सकिसकेपछि चाहिँ कलेजमा गएर पढाउने प्रचलन पहिलेदेखि छ।
तर अहिले यो पनि केही केही कम भएको छ। विद्यालयमा हामीले दिएको 10-4 को समयले मात्र पर्याप्त नभएर विद्यालय अतिरिक्त समयहरू दिनु परिएको छ। त्यसले गर्दा गुणस्तर हाम्रो विद्यार्थीले पाउनुपर्ने शैक्षिक गुणस्तरमा ह्रास आउन थालिसकेपछि विभिन्न स्टेक होल्डरहरूले चाहिँ कमिटमेन्ट के अरे कमेन्टहरू गर्न थालिसकेपछि यो प्रक्रिया पनि अलिक कम भएको छ। अहिले हजुरले जस्तो सोध्नुभयो त्यसो चाहिँ होइन।
होइन। जस्तो यहाँहरूको तलब चाहिँ फेरि धेरै हुन्छ, फेरि प्राइभेट केही बोर्डिङको कलेजको भन्दा यहाँहरूको सबैको नभनौँ, केही केही भन्दा त यहाँहरूको तलब त धेर छ नि त। सरकारी सुविधा छ, यहाँलाई केही त दिएको छ सरकारले, तर रिजल्ट भने शून्य निक्लेको छ कतिपय स्कुलहरूमा। अब यो शैक्षिक ऐन बनाउँदाखेरि नयाँ शैक्षिक ऐन जुन बनाउनु भन्ने यहाँहरूको माग भइरहेको छ, अहिले त 28को शैक्षिक ऐन भन्नुहुन्छ 2028को। अब त्यसमा जस्तो यो अहिलेको यो कमी कमजोरी छ नि, प्राइभेट स्कुल कलेजमा भ्याउने होइन। अब कतिपय आरोप यहाँलाई चाहिँ गाउँतिर चाहिँ क्लासको समयमा हलो जोत्नु गइदिने टिचरहरू, रक्सी खाएर मातेर आइदिने, यस्ता यस्ता पनि छ। यस्ताहरूलाई चाहिँ कारवाही गर्नुपर्छ भनेर जोड्नु हुन्छ कि भन्दा?
हो, एउटा म शिक्षक महासङ्घको अध्यक्ष भएको नाताले पनि म के भन्न चाहन्छु भने समग्र शिक्षकहरूलाई मेरो अनुरोध हैन, यो एउटा विकृतिको रूपमा हिजो विकृतिको रूपमा थियो, यो चाहिँ नियमन निगरानीको अभावमा पनि यो कुराहरू हुन गयो र शिक्षक आफ्नो आचार संहिताभन्दा बाहिर रहेर चाहिँ मादक पदार्थहरू सेवन गर्ने र आफ्नो घरको चाहिँ घराइसी कामकाजहरूमा विद्यालयको समयमा कामकाजहरू गरिने यी यस्तो प्रक्रियाहरू छ भने अहिले तत्कालको लागि चाहिँ अहिले त संघीयता लागू भइसके पश्चात स्थानीय तहहरूले नियमन गर्ने, निगरानी गर्ने, अनुगमन गर्नेहरू चाहिँ कार्यहरू हुन थालिसकेपछि यो प्रक्रियाहरू अहिले शिक्षकमा छैन नै भन्न चाहन्छु।
यहाँहरूको माग अनुसार शैक्षिक ऐन आओस्, सरकारले कुरा सुनोस्।
हजुर
हाम्रो आजको कुरा .com पनि सरकारलाई अनुरोध छ र यहाँहरू चाँडै आफ्नो लयमा फर्किनुहोस् भन्ने अनुरोध गर्दै अन्त्यमा नेपाली जनता, अभिभावक र सरकारलाई छोटकरीमा के भन्नुहुन्छ?
हजुर हजुर। म के भन्न चाहन्छु भने हामी यो सडकमा विगत 18 दिनभन्दा अगाडिदेखि चरणबद्ध आन्दोलनमा छौँ। यो मैले अघि नै भनिसकेँ, आन्दोलन हाम्रो रहर होइन, बाध्यता हो। नेपाल सरकारले हामीलाई ऐन जारी गरेर विश्वस्त भएर हाम्रो विद्यालयमा घर फर्केर चाहिँ विद्यालय पठाइयोस्। र हामी के भन्न चाहन्छौँ भने जति पनि विद्यालयका बालबालिका अभिभावकका छोराछोरीहरूको समय हामीले आन्दोलनमा खर्च्यौँ, त्यसको क्षतिपूर्ति हामी आफै जवाफदेही रहने गरी, त्यो क्षतिपूर्ति दिलाउने गरी, उहाँहरूको चाहिँ शैक्षिक गुणस्तरमा ह्रास नआउने गरी हामी प्रतिबद्ध छौँ। उहाँहरूको बालबच्चालाई हामी अध्ययन अध्यापन गराउने कार्य गर्दै अब कुनै पनि संयन्त्रबाट नेपाल सरकारले चाहिँ शिक्षा ऐन जारी गरियोस् भन्ने भनाइका साथ म आफू विश्वस्त हुन चाहन्छु।
यहाँलाई अमूल्य समय र अमूल्य कुराको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद हजुर। हस्, मिडिया।